नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, यदि पुरानै हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेललाई क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान सिक्न सक्नुहुन्छ। आज पनि हामी यहाँहरूको माझमा नयाँ विषयवस्तुसहित उपस्थित भइसकेका छौँ। आजको दिन तपाईँले घरमा नयाँ वर्षको दिनमा राख्नुपर्ने महत्त्वपूर्ण 5 वस्तुहरू र 5 चिजहरू के के हुन् त भन्ने कुरा जानकारीसहित हामी उपस्थित भइसकेका छौँ। त्योभन्दा पहिले नयाँ वर्ष 2077 सालको सुखदपूर्ण अवसरमा समग्र हाम्रो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकहरूमा सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 2076 सालमा गर्न नसकेका कामहरू 2077 सालमा यहाँले चाहिँ गर्न सक्नुहोस्। यहाँको जीवन सधैँ खुसी र उन्मादमय होस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। अब पनि हामी तपाईँको माझमा नयाँ वर्ष 2077 सालको दिन तपाईँको घरमा राख्नै पर्ने महत्त्वपूर्ण 5वटा वस्तुहरू र 5वटा चिजहरू के के हुन् भन्ने कुरा जानकारी दिने तयारीका साथ हामी उपस्थित भइसकेका छौँ। नयाँ वर्ष भन्न बित्तिकै विशेष गरेर सूर्य एकको अङ्कमा उच्च अवस्थामा रहने हुन्छन्। त्यसकारण नयाँ वर्षको दिन पृथ्वीमा सूर्यको किरण तेज रहने भयो। वैशाखै महिनाभरि सूर्यको किरण उच्च अवस्थामा रहन सक्ने भए। यद्यपि ग्रहहरूको राजा हामी सूर्य ग्रहलाई मानिरहेका हुन्छौँ र यो पृथ्वी सारा सृष्टि चलाउने महत्त्वपूर्ण ग्रहको भूमिका भनेको सूर्यको रहन्छ। त्यसकारण हामीले वैशाखको 1 गते 2077 साल नयाँ वर्षको दिनमा हामीले चाहिँ गर्नै पर्ने, घरमा राख्नै पर्ने महत्त्वपूर्ण चिज भनेको सूर्यको प्रतिमा हामीले चाहिँ घरमा राख्नुपर्ने हुन्छ। बजारमा पनि तपाईँले पाउन सक्नुहुन्छ सूर्यको प्रतिमा, तामाको पनि पाउन सक्नुहुन्छ, पञ्चधातुबाट बनेको पनि पाउन सक्नुहुन्छ र तपाईँले आफ्नो सुन चाँदीबाट पनि बनाएर विशेष गरेर सूर्यको प्रतिमा राख्न सक्नुहुन्छ। त्यसकारण नयाँ वर्षको दिन तपाईँले सूर्यको प्रतिमा घरमा राख्नुभयो भने तपाईँको घरमा ज्ञान, तेज, प्रकाश, बुद्धि, साहस, पराक्रम, आत्मविश्वास चाहिँ बढ्नेछ। सूर्यलाई विशेष गरेर ज्योतिषशास्त्रमा आत्मकारक मानिएको छ। सूर्यलाई विशेष गरेर ज्योतिषशास्त्रमा ऊर्जाशील, सूर्यलाई चाहिँ तपाईँको ज्ञान, सूर्यलाई शक्तिको रूपमा मानिएको छ। त्यसकारण हामीले नयाँ वर्ष 2077 सालको दिन सूर्यको प्रतिमा घरमा राख्नु राम्रो मानिन्छ। सूर्यको प्रतिमालाई तपाईँले पूजा स्थलमा राख्न सक्नुहुन्छ। सूर्यको प्रतिमालाई तपाईँको घरको मूल ढोकामा टाङ्न सक्नुहुन्छ, टगाउन सक्नुहुन्छ। यसरी तपाईँले यो गर्नुभयो भने तपाईँको घरमा सूर्यको सकारात्मक ऊर्जा प्रवेश गर्नेछ। तपाईँको घरमा सुख, शान्ति र समृद्धिको वर्षा 2077 सालसम्म भइरहनेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, नयाँ वर्ष 2077 सालको दिन तपाईँको घरमा राख्नै पर्ने मुख्य वस्तु रहेको छ पैसा। तपाईँले नयाँ वर्ष 2077 सालको दिन पैसा राख्नुहोला। तपाईँले आफ्नो पर्स प्रयोग गर्नुहुन्छ भने पर्समा केही डलर पैसाहरू तपाईँले राख्नुहोस् अथवा डलर पैसा पाउनु भएन भने कागजकै नोटहरू राख्नुहोस्। र त्यसै गरी तपाईँ धार्मिक क्षेत्रमा आस्थावान व्यक्तित्व रहनुभएको छ, पूजाआजा गर्नुहुन्छ भने तपाईँले चाहिँ आफ्नो मन्दिरमा इष्टदेवतालाई सम्झिएर आफ्नो पूजा गर्ने कक्षमा अथवा तपाईँले चाहिँ आफ्नो बाकसमा, दराजमा पैसा राख्न सक्नुहुन्छ। तपाईँले कागजको पैसा भए नि हुन्छ, त्यसै गरी डलर पैसा भए नि हुन्छ। तपाईँले नयाँ वर्षको दिन राख्नुपर्ने हुन्छ र यो नयाँ वर्षको दिन तपाईँले राखेको पैसा यो 77 सालभरि खर्च नगर्नुहोला, त्यो पैसालाई सुरक्षित राख्नुहोला र यसले गर्दा तपाईँको घरमा लक्ष्मी भित्र्याउँछ र आर्थिक आम्दानी तपाईँको बढ्ने हुन्छ र धन पैसा सञ्चित हुँदै अगाडि बढ्न सक्नलाई यसले सकारात्मक ऊर्जा तपाईँलाई प्राप्त गरिरहेको अवस्था रहनेछ। र त्यसै गरी नम्बर 3 मा रहेको छ तपाईँको घरमा नयाँ वर्ष 2077 सालको दिन वैशाखको 1 गते राख्नुपर्ने महत्त्वपूर्ण अर्को वस्तु रहेको छ कछुवा। तपाईँले चाहिँ आफ्नो घरमा 2077 साल वैशाखको 1 गतेको दिन नयाँ वर्षको दिन घरमा कछुवा राख्नुहोला। कछुवा राख्दाखेरि तपाईँले चाहिँ कछुवाको मुख घरभित्र रहन सक्ने गरी राख्नुहोला र कछुवाको मुखलाई चाहिँ घरभन्दा बाहिर फर्किने गरी नराख्नुहोला। र कछुवा राख्दा यहाँले विशेष गरेर तपाईँको पूजा कक्ष, घरको पूजा कक्षमा राख्न सक्नुहुन्छ। यद्यपि तपाईँको पूजा कक्षहरू केही छैन भने घरको मूल ढोकामा घरको भित्रतिर कछुवाको अनुहार पर्ने गरी, मुख पर्ने गरी यहाँले राख्नुहोला। विशेष गरेर कछुवालाई मानिन्छ, भगवान विष्णुको अवतारको रूपमा मानिन्छ र कछुवाले विशेष गरेर लामो आयु र दीर्घायुको लागि तपाईँको लागि कामना गरिरहेको हुन्छ। त्यसकारण यो विष्णुको प्रत्यक्ष अवतारको रूपमा, दशौं अवतारको रूपमा चाहिँ कछुवालाई मानिएको हुँदा तपाईँले चाहिँ विशेष गरेर कछुवालाई नयाँ वर्ष 2077 सालको दिनमा घरमा राख्नुहोला र भित्र्याउनुहोला। यसले गर्दा तपाईँको घरमा सकारात्मक वास्तु दोष पनि निवारण गर्ने सक्ने हुन्छ र तपाईँको घरमा सकारात्मक ऊर्जा चाहिँ प्राप्त गर्ने र तपाईँको घरमा सकारात्मक ऊर्जा लिनको लागि कछुवाले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। र त्यसैगरी तपाईँको घरमा अर्को राख्नै पर्ने महत्त्वपूर्ण कुरा रहेको छ गोमती चक्र। तपाईँले चाहिँ गोमती चक्र नयाँ वर्ष 2077 सालको दिन राख्नुहोला र तपाईँले गोमती चक्र सक्नुहुन्छ आज पर्समा पनि एउटा राख्नुहोला र पूजा गर्ने ठाउँमा राख्नुहोला। त्यसै गरी तपाईँको दराज बाकस जुन जुन ठाउँमा छ कममा पनि यहाँले 5वटा जति गोमती चक्र लिन सक्नुहुन्छ र यो गोमती चक्र राख्नुभयो भने यसले पनि तपाईँको घरमा लक्ष्मी प्राप्त गर्नको लागि रोल खेलिरहेको हुन्छ, समृद्धिको लागि चाहिँ रोल खेलिरहेको हुन्छ, वास्तु दोष निवारणको लागि रोल खेलिरहेको हुन्छ। त्यसकारण नयाँ वर्षको दिन तपाईँले गोमती चक्रलाई चाहिँ घरमा भित्र्याउनुहोला, राख्नुहोला। र त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ तपाईँको घरमा राख्नै पर्ने अन्तिम 5 महत्त्वपूर्ण कुरा रहेको छ मयूरको प्वाख। तपाईँको घरमा चाहिँ मयूरको प्वाख राख्न सक्नुहुन्छ र तपाईँले पूजा स्थलमा मयूरको प्वाखलाई सजाउन सक्नुहुन्छ र यद्यपि पूजा स्थल छैन भने तपाईँले चाहिँ आफ्नो कोठामा मयूरको प्वाखलाई राख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, अध्ययन अध्यापन गराउने व्यक्तित्व रहनु भएको छ, तपाईँले आफ्ना किताब हरेक किताबमा मयूरका प्वाखहरू राख्न सक्नुहुन्छ। विशेष गरेर मयूरको प्वाख भन्न बित्तिकै महत्त्वपूर्ण हो। यसले चाहिँ प्रेम सद्भाव चाहिँ बनाउँछ। त्यसकारण मयूरको प्वाख तपाईँको घरमा दाम्पत्य जीवन, घर परिवार, आफन्तसँग कलह विवाद, हरेक कुरा मुद्दा मामिला केही समस्याहरू छन् भने विशेष मयूरको प्वाखले ती दोष निवारण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले तपाईँले चाहिँ मयूरको प्वाख ज्ञान र समृद्धिको लागि, विशेष गरेर प्रेम सद्भावको लागि मयूरको प्वाखले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारण तपाईँले चाहिँ मयूरको प्वाख नयाँ वर्ष 2077 सालको दिन घरमा भित्र्याउनुहोला र तपाईँले राख्नुहोला। यदि तपाईँसँग पहिले नै मयूरको प्वाख यी चिजहरू सबै छन् भने सबैलाई चाहिँ सफा गरिकन शुद्ध गरिकन चाहिँ यहाँले जलहरू छर्किएर चाहिँ राख्नुहोला। यसो गर्नुभयो भने 2077 साल नयाँ वर्ष तपाईँको लागि वर्षैभरि हर्ष उन्माद र सोचेका कार्यहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको जीवन 2077 सालमा सुखी र समृद्धि बन्दै अगाडि बढ्न सक्ने अवस्था रहनेछ। आदरणीय दर्शकहरू, यति बेला तपाईँ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरिरहनु भएको छ र हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्नुभएको छ। यदि हेरिराख्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा यहाँले चाहिँ क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ ज्ञान, नयाँ जानकारी, नयाँ विषयवस्तुको बारेमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र हामी अन्त्यमा फेरि यहाँलाई पनि के भन्छौँ भने नयाँ वर्ष 2077 सालको सुखदपूर्ण अवसरमा यहाँहरूमा सुख, शान्ति, समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 2076 सालमा गर्न नसकेका यहाँका कामहरू, रोकिएका कार्यहरू र 2076 सालमा अल्झिएका कार्यहरूलाई सफलता बनाउनको लागि 2077 सालमा अहम भूमिका खेल्न सक्नुहोस्, यही हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई व्यक्त गर्दछौँ। र यद्यपि तपाईँ हाम्रो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल मार्फत तपाईँले चाहिँ कुनै पनि ज्योतिषी जिज्ञासाहरू, जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष तपाईँहरू फोन गर्न सक्नुहुन्छ। फोन गर्दा हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँहरू फोन गर्न सक्नुहुन्छ। र फोन गर्दा विश्वको जुनसुकै ठाउँबाट पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। र यति गर्नुभयो भने अवश्य तपाईँले राख्न खोजेका जिज्ञासा र तपाईँले चाहिँ हामीबाट लिन खोजेका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। र हामीलाई कमेन्ट पनि गर्न नबिर्सिनुहोला। हामीलाई विशेष गरेर युट्युब च्यानलमा यहाँले चाहिँ आफ्नो सल्लाह सुझाव, हामीले कस्ता विषयवस्तुहरू यहाँलाई राख्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, यहाँले चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ। यदि हामीले राखिएका कुराहरू मनपर्छ भने पनि त्यही अनुसारको यहाँले चाहिँ सल्लाह सुझाव दिनुहोस्, मन पर्दैन भने पनि सकारात्मक तरिकाले यहाँले सल्लाह सुझाव दिनुहोला। र 2076 सालमा विशेष गरेर जानी नजानी हामीबाट युट्युब च्यानलबाट केही तपाईहरूको माझमा गल्ती भएको हुनसक्छ र ती गल्ती केही छन् भने क्षमा गरिदिनु होला, माफी गरिदिनु होला। 2077 सालमा हामी सजिएर यहाँहरूको माझमा नयाँ विषयवस्तु, नयाँ ज्ञान र तपाईहरूलाई चाहिँ ऊर्जाशील बनाउनको लागि र नयाँ विषयवस्तु समावेश गरेर अझै हाम्रो च्यानल तपाईहरूको लागि भरपर्दो बनाउनको लागि हामी उपस्थित भइरहनेछौँ। हामीलाई यहाँसम्म 2076 साल वर्षैभरि हेरेर साथ दिनुभयो, हाम्रो युट्युब च्यानललाई यहाँसम्म आउनको लागि तपाईँले चाहिँ सहयोग गरिदिनु भयो। सम्पूर्ण दर्शकहरूलाई फेरि पनि 2070 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट आज्ञा चाहन्छु। 2077 साल यहाँहरूको सबैको सुखद बितोस्। नमस्ते, जय होस्।